नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ अहिलेसम्मका न्युज अपडेटहरूबाट। 25 जना भन्दा बढी सहभागी भएको भन्दै राज्य व्यवस्था समितिको बैठक स्थगित। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकतामा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले विश्वविद्यालयका सबै तहका परीक्षा स्थगित गर्नुका साथै नियमित कक्षा पनि बन्द गर्न निर्देशन। खाद्य वस्तुको अनावश्यक सञ्चित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको आग्रह। दैनिक उपभोग्य वस्तुको कुनै अभाव हुन नदिने जिकिर। सार्वजनिक सवारी साधनमा सिटभन्दा बढी यात्रु बोक्न रोक। सार्वजनिक यातायातमा यात्रा गर्नेको संख्या 60%ले घटेको यातायात व्यवसायीको भनाई। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलँदै गएको कोरोना भाइरसको सन्तासका कारण उपत्यकाबाट यात्रु बाहिरिने क्रम सुरु। कोरोना संक्रमणको आशंकामा सर्वसाधारणमा त्रास बढ्न थालेपछि जनकपुरमा क्लोथ बैंक धनुषाद्वारा निशुल्क मास्क वितरण। कोरोना संक्रमितको उपचार गर्न चितवनको भरतपुरमा 72 घण्टामै अस्पताल बनाइयो। चितवनलाई कोरोना संक्रमणबाट बचाउनका लागि पूर्व तयारी स्वरूप 70 बेडको अस्थायी अस्पताल निर्माण। संयुक्त राष्ट्रसङ्घका नेपाल स्थित विभिन्न कार्यालयद्वारा आजदेखि वर्क फ्रम होम सुरु। अति आवश्यक एक दुईजना बाहेक सबै कर्मचारीले घरबाटै काम गर्ने। कोरोना भाइरस रोकथामको प्रयासमा गत मंगलबार झण्डै 85,000 कैदी बन्दीलाई रिहा गरेको इरानले थप 10,000 जनालाई पनि जेलमुक्त गर्ने तयारी। र विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण चीनमा आयोजना हुने सन् 2021को फिफा क्लब विश्वकप फुटबल स्थगित।